पनि परमेश्वरले हामीलाई निकाल्नु। आमेन, हालेलुया, आमेन। आज जुनको 8 तारिक, आज जुनको 8 तारिक हामीहरू तयारी भएका छौँ फेरि पनि ओबेद एदोम ब्लेसिङ्स र 2026 साल हाम्रो लागि रिभाइभल अर्थात् जागृतिको वर्ष हुनेछ र परमप्रभुले हामीसँग अघिबाटै बोल्नुभएका कुराहरू छन् र त्यसमा फेरि पनि परमेश्वरका जनहरूले हामीलाई हाम्रो बुवाहरूले दिनुभएको निर्देशन अनुसार र उहाँले जसरी परमेश्वरको वचनको कुराहरू खोजी गर्नुहुन्छ, परमेश्वरको अगुवाई खोजी गर्नुहुन्छ र सो मार्गमा हामीलाई त्यो मार्गमा हिँड्नको लागि उहाँले गाइड गर्नुहुन्छ। हालेलुया, आमेन। आज हामीहरू एकदम धेरै आशिषित छौँ, खुसी छौँ र आनन्दित छौँ र विशेष गरेर आजको दिनमा परमेश्वरको वचनबाट सेवा गर्नको लागि काठमाडौँबाट विशेष एकजना व्यक्ति आउँदै हुनुहुन्छ, जसलाई हामीले धेरै वर्ष अगाडि एउटा सानो व्यक्तिको रूपमा हामीले भेटेका थियौँ है, साधारण व्यक्तिको रूपमा हामीले भेटेका थियौँ। अनि उहाँलाई चाहिँ मैले त्यति बेला ल हाम्रो चर्चमा चाहिँ सुसमाचार सुनाउनको लागि तपाईँ आउनु पर्यो है, किनभने तपाईँलाई परमेश्वरले सुसमाचार सुनाउनको लागि वरदानहरू दिनुभएको छ, सुसमाचार सुनाउनको लागि त्यो क्षेत्रमा तपाईँलाई परमेश्वरले विशेष गरेर अनुग्रह गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा भएका कुराहरूबाट हाम्रो मण्डलीमा सुसमाचार कसरी सुनाउनुपर्छ र सुसमाचारको शक्ति के हो, सुसमाचारले कति आशिष ल्याउँछ, किन हामीले सुसमाचार सुनाउनुपर्छ भन्ने बारेमा तपाईँले चाहिँ हामीलाई ट्रेनिङ दिनु पर्यो भनेर हामीले एउटा सेमिनार राखेर उहाँलाई हामीले बोलाएका थियौँ। र त्यति बेला उहाँ एकदम मजाले है, एकदमै के अरे ढाका टोपी लगाएर है, एउटा सेनाको जस्तै भएर उहाँ आउनुभएको थियो। अनि त्यति बेला मैले उहाँलाई भनेको थिएँ, तपाईँ परमेश्वरको राज्यको है एउटा योद्धा भएर, एउटा आर्मी भएर, के अरे सिपाही भएर आउनुभएको छ भनेर मैले उहाँलाई रिसिभ गरेको थिएँ है। र उहाँ एकदमै धेरै लगनशीलतामा प्रभुको वचनमा बढ्दै जानुभयो। म सुसमाचार सुनाउनको लागि म तयारी छु, म प्रभुको लागि हरेक कामहरू गर्नको लागि तयारी छु, तर मण्डली चलाउन र पास्टर बन्न चाहिँ म तयारी छैन, म योग्यको छैन भनेर भन्नुहुन्थ्यो। मैले भने होइन, परमेश्वरको योजना र परमेश्वरको बोलावटलाई त हामीले कसरी इन्कार गर्न सक्छौँ र है, अहिले आत्तिनु पर्दैन, तर परमेश्वरले जे कुराहरू इच्छा गर्नुहुन्छ सो कुराहरूमा हामी अगाडि बढ्नेछौँ। र त्यो दिनदेखि उहाँले आफूलाई प्रभुको सेवामा अर्पण गर्नुभयो। श्रीमान श्रीमती दुवैजनाले आफूलाई प्रभुको सेवामा अर्पण गर्नुभयो। दुःख सुख हरेक अवस्थाहरूमा काठमाडौँमा विभिन्न किसिमको भनाइ जाल झेल उहाँले एउटा पावल प्रेरितले भोग्नुभएका सबै कुराहरूमा उहाँले 90% कुराहरू, 90% कुराहरू उहाँले आफ्नो जीवनमा अनुभव गर्नुभएको छ र पनि उहाँले प्रभुको सेवा गर्न छोड्नु भएको छैन। र उहाँलाई फेरि पनि हामी एकदमै खुला हृदयले, खुला मनले प्रभुको नाउँमा हामी स्वागत गर्छौँ। र आज उहाँको जीवनबाट, उहाँको मुखबाट जे कुराहरू परमेश्वरले बोल्नुहुन्छ हामी सुन्नको लागि तयारी छौँ। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस् अनि हामीहरू सबैलाई पनि आशिष दिनुभएको होस्। उहाँ अरू कोही होइन, तर उहाँ काठमाडौँमा पहिलो व्यक्ति प्रेरित सेवकाईलाई अगाडि घरानाको रूपमा अगाडि बढाउने व्यक्ति, काठमाडौँमा नै पहिलो प्रेरित सेवकाईलाई अगाडि बढाउने व्यक्तिको रूपमा उहाँ खडा हुनुभएको छ र अहिलेसम्म परमेश्वर स्थिर राख्नुभएको छ। पास्टर अङ्कदोज अनि विनिता, उहाँलाई हामी स्वागत गर्छौँ। पास्टर अङ्कदोज, स्वागत छ। हामी डिजिटल ताली बजाएर है हामी उहाँलाई स्वागत गर्नेछौँ। God bless you.
आमेन। जय मसीह। सम्पूर्ण प्रभुको जन सबैजनालाई परमेश्वरलाई धन्यवाद यो प्लेटफर्म दिनुभएको छ। बाबा हजुरलाई धेरै धन्यवाद, हामीलाई यो सिक्ने सिकाउने यो प्लेटफर्म तयारी गर्नुभएको छ। अनि परमेश्वरले यो समय हामीलाई फेरि पनि सिक्ने सिकाउने धेरै कुराहरूमा अगाडि बढ्ने यो सिजन दिनुभएको छ। धन्यवाद परमेश्वरलाई। अनि यसरी फेरि पनि जुमको माध्यमबाट पूर्व पश्चिम हामी सबै ठाउँबाट प्रभुको अनुग्रहको मानिसहरू, प्रभुको जनहरू यसरी एकैसाथ भेला हुनु, एक ठाउँ भेला भएर प्रभुको महिमा गर्नु पाउँदा म, मेरो घर घराना, मेरो फ्यामिली परिवार हामी अति नै खुसी छौँ र धन्यवाद परमेश्वरलाई। हामी साँच्चै नै यो दिनहरूमा एकदमै अर्थपूर्ण तरिकाले परमेश्वरको वचनलाई सिक्ने मौकाहरू पाइराखेका छौँ र सिक्दैछौँ, हामी सिक्दै अगाडि बढ्दैछौँ। र गएको दिनहरूमा जतिजना पास्टर बुवाहरूले हामीलाई प्रभुको वचनबाट सिकाउनु भयो। अनुग्रहको मानिस, करारको जनहरूले हामीलाई सेवामा अगुवाई गर्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो सबै कुराको प्लेटफर्म तयारी गर्नको लागि फेरि परमेश्वरले यो सिजन समय दिनुभयो र बाबालाई अगुवाई गर्नुभएको छ। बाबा मम्मीले पोखराबाट यो जुम सेवालाई ओपन गर्नुभएको छ। हामी सबैजना अटाउने एउटा प्लेटफर्म तयारी गर्नुभएको छ। परमेश्वरले उहाँहरूलाई पनि आशिष दिनुभएको होस्। र म आज विशेष गरी अस्ति बाबाले भन्नुभएको थियो मेरो लागि वचनको लागि या आशिषको लागि बाबाले मलाई मौका दिनुभएको थियो। तर म त्यो समय म अचानक हेटौडा जानुपर्ने काम थियो। त्यहाँ हेटौडामा इसाई समाजले एउटा सुसमाचार कार्यक्रमको तयारी गर्नुभएको थियो अनि म त्यहाँ गएँ। त्यसको लागि एकदमै ग्रुपमा सरी भन्न चाहन्छु बाबासँग मम्मीसँग सँगसँगै ग्रुपमा पनि। अनि बाबाले समय दिँदा पनि किन उहाँले गर्नु भएन भन्ने कतिवटा रहस्यहरू आउन सक्छ, तर त्यसको निम्ति म क्षमा माग्छु। र विशेष गरी आज मैले तपाईँहरूको बिचमा बोल्न लागेको आशिषको शीर्षक चाहिँ रहेको छ, हामी साँचो ठिकसँग करारको सम्बन्धमा रह्यौँ भने चाहिँ परमेश्वरले हाम्रो घरलाई, घरानालाई, हाम्रो परिवारलाई आशिष दिनुहुन्छ भन्ने विषयमा आशिष म बाँड्न गइराखेको छु। र गएको समयमा म निकै नै आशिषमय भएको छु। हामी दोस्रो सामुएलको पुस्तक यतिखेर 6:1बाट हेरिराखेका छौँ। त्यहाँ एदोमलाई, ओबेदलाई कसरी परमेश्वरले आशिष दिइराख्नु भएको छ भन्ने विषयमा हामीले धेरै कुराहरू परमेश्वरको वचनबाट सिक्ने मौका पाएका छौँ। हामीले गहिरा कुराहरू, गुप्त परमप्रभुको त्यो गुप्त कुराहरू बुझ्ने सुन्ने मौकाहरू यतिखेर हामीले पाइराखेका छौँ। परमेश्वरको जन जसलाई परमप्रभुले आफ्नो करारको सन्दुकमा ल्याउनु भएको छ, करारमा बाँध्नु भएको छ, त्यो घरको निम्ति, घरानाको निम्ति, परिवारको निम्ति, यो देशको निम्ति नै जसलाई परमप्रभुले चुन्नु भएको छ, छान्नु भएको छ, आफ्नो करारमा ल्याउनु भएको छ, करारको सन्दुकहरू बोकिराख्नु भएको छ, अनि त्यो करारको सन्दुकमा रहेर आफ्नो घर घरानालाई अगुवाई गरिराख्नु भएको छ। हामीले त्यस्तो अभिषिक्त जनहरूबाट, छानिएको जनहरूबाट हामीले परमेश्वरको वचनहरू सिक्दै जाने मौका पाएका छौँ। र म एकदमै आशिषित फिल गरिराखेको छु, म आशिषको महसुस गरिराखेको छु यो समयमा। र विशेष गरी हामी हेर्नेछौँ गएको समयमा जुन खण्ड हामीले हेरेका थियौँ, दोस्रो सामुएलको पुस्तक 6:11 मा हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, यसरी परमप्रभुको सन्दुक ओबेद र एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद र एदोम र तिनका सबै घर घरानालाई आशिष दिनुभयो भनेर हामीले गएको समयमा यो खण्डबाट हामीले सिकिराखेका थियौँ। जुन त्यो करारको सन्दुक चाहिँ दाउदको हातमा थियो, दाउद चाहिँ पुजारी थिए, दाउद करारको मानिस थिए र त्यो सन्दुक चाहिँ अब दाउदको घरमा या दाउदको घरानामा पुग्नु पर्थ्यो। तर हामीले यहाँ देख्दछौँ कि यहाँ चाहिँ एदोम र ओबेदको घरमा त्यो करार चाहिँ आइपुग्यो। अब त्यहाँ आइपुग्नुको एउटै कारण चाहिँ थियो, हामीले अझै तल पढ्दै हेर्दै जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ दाउदका मानिसहरूले त्यो घरमा, परिवारमा करारलाई आदर नगरेको, करारको सन्दुकलाई आदर त गरेको, तर अलिक बुद्धिमानी तरिकाले जसरी परमप्रभुको इच्छालाई बुझेर त्यो करारलाई आदर गर्नु पर्थ्यो, परमप्रभुको योजनालाई बुझेर त्यो करारलाई आदर गर्नु पर्थ्यो, तर उनीहरूले चाहिँ आफ्नो मनलागी तरिकाले त्यो करारलाई आदर गरे। त्यो करारलाई आफ्नै ज्ञानमा, बुद्धिमा, आफ्नै विचारमा, आफ्नै तरिकाले त्यो करारको सन्दुकलाई उहाँहरूले चाहिँ प्रयोग गरे र त्यहाँ कतिजना मर्न पर्यो, कतिजना त्यहाँ प्रभुबाट डराउनु पर्यो। दाउद आफै धेरै डरको आत्माहरू आयो दाउद आफैमा पनि। अनि त्यहाँ जति पनि दाउदलाई सहायता गर्ने दाउदका छोराहरू थिए, दाउदको करारका छोराहरू थिए, उनीहरूले पनि ठिकसँग नसुनिकन उनीहरूको ज्ञान र बुद्धिले त्यो करारको सन्दुकलाई उनीहरूले थाम्न लागे। अनि त्यो घरबाट, त्यो परिवारबाट, त्यो घरानाबाट फेरि पनि त्यो चाहिँ एदोम र ओबेदको घरमा त्यो करार चाहिँ त्यहाँ लगेर राखियो भनेर बाइबलमा भनेको छ। हामीलाई थाहा छ, हामी परमेश्वरको सेवकहरू हौँ। हामी परमेश्वरको राज्य विस्तार गर्नको लागि, परमेश्वरको राज्यमा हामी एउटा निष्कलङ्क पवित्र जीवन जिउनको लागि परमेश्वरले फेरि पनि चुन्नु भएको जनहरू हौँ।
पुजारी या करारको मानिस भनेको चाहिँ एउटा परमेश्वरले चुन्नु भएको, छान्नु भएको जनहरू हौँ। र धेरै ठुलोभन्दा ठुलो जिम्मेवारी, एकदमै परमेश्वरको राज्यको जिम्मेवारी चाहिँ परमेश्वरले पुजारीलाई या त करारको सन्दुक बोक्ने लेवी पुजारीहरूलाई परमेश्वरले दिनुभएको हुँदो रहेछ भनेर यो खण्डबाट मैले त्यो दाउदको जीवनबाट, दाउदले जुन डराएर दाउदले जसरी होइन जसरी गरे पनि हुन्छ, कसरी तिमीहरूलाई राम्रो हुन्छ यसरी गर है, अब त्यसरी गर्दा राम्रै होला, ठिकै होला, गर है भने होला सायद दाउदले पनि, र चर्चमा सहयोगीहरूले पनि, छोराहरूले पनि, पुत्रहरूले पनि त्यसरी नै गरे। त्यो भएको कारणले गर्दा त्यो करारको सन्दुक चाहिँ दाउदको घरमा जानु पर्थ्यो, दाउदको घरानामा हुनु पर्थ्यो, दाउदसँग हुनु पर्थ्यो। तर त्यो करार त्यहाँ नरहेर अनि त्यो चाहिँ अर्कै ठाउँमा त्यो करारको सन्दुक लगेर राख्न पर्यो। अनि जुन घरमा राखियो त्यो घरानामा, त्यो परिवारमा आशिष त एकदमै प्रशस्तै आएको छ। किन भन्दा करारको सन्दुक भनेको चाहिँ एउटा आशिषको भाँडो रहेछ। करारको सन्दुक भनेको चाहिँ आशिषको मुहान, आशिषको भण्डार रहेछ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। अनि परमेश्वरले जसरी लेवी पुजारीहरूलाई करारको सन्दुक बोक्न दिनुभएको छ भनेर गएको समयमा बाबाबाट मैले सिक्दै थिएँ, करारको सन्दुक चाहिँ जसले पायो त्यसले बोक्न हुँदैन। यदि जसले पाए त्यसले करारको सन्दुक बोक्न मिल्ने भएदेखि जसले पनि बोक्थ्यो होला, जसले पनि त्यसलाई चाहिँ बोकेर हिँड्थ्यो होला, तर त्यो चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुराहरू पनि बाइबलको खण्डबाट पनि हामीले दोस्रो सामुएलको पुस्तक 6बाट पनि हामीले यहाँ सिक्दै थियौँ। हामीले हेऱ्यौँ भनेदेखि पहिलो सामुएलको पुस्तकमा पनि हामीले देख्छौँ कि पहिलो सामुएलको पुस्तकमा पनि त्यहाँ परमप्रभुका जनहरूले, सामुएलको पुस्तकलाई हामी हेर्नेछौँ। पहिलो सामुएलको पुस्तक 4:2 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ पलिस्तीहरूले इस्राएलको सामुन्ने आफ्ना पङ्क्ति बाँधे र जब तिनीहरूका बीचमा लडाइँ भयो तब इस्राएलीहरू र पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए भनेको छ। कतिचोटि परमेश्वरको यो करारको सन्दुकको विषयमा गुटहरू गर्ने, लडाइँहरू गर्ने, झगडाहरू गर्ने अनि यो करारको सन्दुकलाई एकदम साधारण तरिकाले लिने, सिम्पल तरिकाले लिने पनि गर्नु हुँदैन रहेछ भनेर हामीले यो पहिलो सामुएलको पुस्तकबाट पनि हामी देख्दछौँ। त्यहाँ जतिजनाले यो करारको सन्दुकमा उनीहरूले लडाइँ गरे, गुट गरे, उनीहरूले चाहिँ आफ्नो आफ्नो गुटहरू बनाए, करारको सन्दुक बोक्ने मानिसहरूलाई त्यहाँ आदर गरेनन् या त करारको सन्दुकलाई उनीहरूले साधारण सम्झे, त्यहाँ 4000 मानिसहरू मरेको हामीले देख्दछौँ। करारको सन्दुकसँग ख्याल ठट्टा गर्ने, करारको सन्दुक बोक्ने मानिसहरूसँग उनीहरूले सिम्पल लिने, उनीहरूले चाहिँ आफ्नो तरिकाले लिएर आफ्नै ज्ञान र बुद्धिले करारको सन्दुकलाई गुट उपगुटमा, झगडामा, युद्धमा, राजनीतिकरणमा, विभिन्न प्रकारको आफ्नैपनमा त्यो करारको सन्दुकलाई लग्यो भनेदेखि त्यहाँ ठुलो यसले मृत्यु पनि ल्याउने रहेछ भन्ने कुराहरू बाइबलमा यो चेतावनीको रूपमा हामीलाई परमप्रभुले यो आवाजहरू यो समयमा दिइराख्नु भएको छ। करारको सन्दुकसँग हामीले खेलबाड गर्नु हुँदैन, करारको सन्दुकसँग हामीले साधारण सम्झनु हुँदैन भन्ने कुराहरू पनि यो दिनमा हामीले सिक्ने मौका पाइराखेका छौँ र यो चेतावनीको रूपमा पनि हामीले पाइराखेका छौँ। र विशेष गरी हामीले हेऱ्यौँ भनेदेखि व्यवस्थाको पुस्तकमा हामी जान सक्छौँ। बाइबलको खण्ड व्यवस्थाको पुस्तकमा 31:9 हामीले हेऱ्यौँ भने त्यो करारको सन्दुक चाहिँ यहाँ चाहिँ लेवी पुजारीहरूले, यहाँ चाहिँ लेवी अनि पुजारीहरूले बोक्दथे भनेर लेखिएको छ। आउनुहोस् हामी अध्ययन गर्न सक्छौँ। व्यवस्थाको पुस्तकमा हामी जाउँ 31:9। अनि मोशाले व्यवस्था लेखे र परमप्रभुका करारको सन्दुक बोक्ने लेवीका वंशका पुजारीहरू र इस्राएलका सबै धर्मगुरुहरूलाई दियो। भनेपछि हामीले देख्दछौँ कि परमप्रभुको व्यवस्थामा त लेखिएको छ उहाँको करारको सन्दुक चाहिँ लेवीहरूले, पुजारीहरूले, धर्मगुरुहरूले उहाँको करारको सन्दुक बोक्नु पर्दो रहेछ। उहाँको करारको सन्दुक चाहिँ लेवी, पुजारी, धर्मगुरुहरूले बोक्ने अब यो चाहिँ करारको सन्दुक रहेछ भनेर हामीले बाइबलमा देख्दछौँ। अनि धर्मगुरु या त अब लेवी, हामी यो करारको सन्दुक बोक्ने पुजारी हुनु बोल्नलाई जति सजिलो छ, तर जिउनलाई, यो व्यवहारमा लागू गर्नलाई त्यति सजिलो छैन, निकै नै कठिनाइ छ। हामीले बाबाको जीवनमा हेरेका छौँ, बाबाको जीवनमा हामीले पढिराखेका छौँ, हेरिराखेका छौँ। बाबाले हामीलाई परमेश्वरको वचन सिकाउनुहुन्छ, परमेश्वरको वचन खुवाउनुहुन्छ, परमेश्वरको वचनबाट हामीलाई हुर्काउनुहुन्छ, बढाउनुहुन्छ। तर बाबा र मम्मीको जीवनमा कति ठुलो परीक्षाहरू, कति ठुलो द्वन्द्वहरू आए गएको समयमा, र त्यस्तै द्वन्द्वहरू बाबा मम्मीको जस्तै जीवनमा हाम्रो घर घरानाको कति पास्टरहरूको, अगुवाहरूको, धर्मगुरुहरूको जीवनमा पनि आइराखेको छ। हिजो पास्टर जीवनले एउटा प्रार्थनाको विषय बाँड्दै हुनुहुन्थ्यो, जस्तै इन्डियामा हामीले चिन्छौँ पास्टर विजय, उहाँ कतिजना परिवार हुनुहुन्छ इन्डियामा, त्यहाँ चाहिँ चर्चहरू जलाएर है पास्टरहरूलाई जेल लगाएका कुराहरू कति धेरै गाह्रो छ। यो हामीले करारको सन्दुक बोकेर हिँड्नको लागि हामीले सामाजिक रूपमा, समुदायको रूपमा, देशको रूपमा, यो संसारको रूपमा पनि विभिन्न धर्म कर्मको आत्माहरूको रूपमा आफ्नै दाजुभाइहरूको अगाडि आफ्नै दाजुभाइहरूबाट कसरी जोगिने, विभिन्न प्रकारका धर्म कर्महरूबाट, गुटहरूबाट, राजनीतिकहरूबाट, विभिन्न मान्छेको यो सबै कुराहरूबाट यो करारलाई जोगाएर परमेश्वरको राज्य केन्द्रित बनाएर, शास्त्रमा आधारित बनाएर यो करारको सन्दुक बोकेर हिँड्न निकै नै गाह्रो छ। यो सजिलो छैन। अनि कतिचोटि हामीले सजिलोसँग, सिम्पलसँग यो केही पनि होइन, यो साधारण कुराहरू हो, सिम्पल कुराहरू हो भनेर हामीले यो करारको सन्दुकलाई ल्यायौँ भने, बोक्यौँ भने, यसरी हामीले लिन थाल्यौँ भने हामीले बाइबलमा देख्दछौँ दोस्रो सामुएलको पुस्तकमा हामीले 6:7 तर देख्यौँ भने यहाँ यसरी लेखेको छ, तर परमप्रभु उज्याहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो र यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे भनेर यहाँ चाहिँ हामीले देख्दछौँ कि करारको सन्दुकलाई मैले आज बोक्न सकिनँ, म सक्दिनँ, ल तिमीले बोक है भनेर त्यति सजिलैसँग दिन पनि मिल्दैन रहेछ क्या। र होइन उहाँले बोक्न सक्नु भएन, त्यो करारको सन्दुक म थाम्छु, म बोकिदिन्छु, म बोक्छु भनेर पनि मिल्दैन रहेछ। किन भन्दा यो करारको सन्दुक बोक्नु भनेको, करारको सन्दुकसँग हामी जिउनु भनेको यो धेरै नै कठिनाइ कुरा हो। यो चाहिँ हाम्रो बलबाट, बुद्धिबाट, हाम्रो ज्ञानबाट सक्दैनौँ। जबसम्म परमप्रभुबाट सुरक्षाको कुराहरू आउँदैन, परमप्रभुबाट नै परामर्शको कुराहरू आउँदैन, परमप्रभुबाट नै यो सत्यताको मार्गमा अगुवाई गर्ने त्यो दान वरदानहरू जब करारको सन्दुक बोक्ने लेवी पुजारीहरूले, धर्मगुरुहरूले त्यो कुराहरू प्राप्त गर्नुहुन्न भने यो कुराहरू गर्न सकिन्न कि मानिसहरू कति धेरै करारको सन्दुक, यो सेवाको सन्दुकमा जाँदछन्, तर उनीहरू 1 वर्ष 2 वर्षमा भागिहाल्छन्, लामो समय टिक्नै सक्दैनन्। किन भन्दा यो चाहिँ परमप्रभुबाट आउने शक्तिले, बलले, वरदानले मात्रै यो कुराहरू हामी गर्न सक्छौँ भनेर बाइबलमा हामी देख्दछौँ। अनि यो साधारण कुराहरू होइन, बाइबलमा लेखिएको छ तिमीहरूले जे रोप्छौ त्यही नै कटनी गर्छौ। आज हामी परमप्रभुको सन्दुक बोकेर हिँड्ने परमप्रभुका जनहरू चाहिँ हामीलाई याद हुनु पर्दो रहेछ कि हामीले के रोप्दैछौँ, विश्वासीको जीवनमा हामीले के रोप्दैछौँ, अनि हामीले मण्डलीमा के रोप्दैछौँ, वचनको सेवाबाट समाजमा हामीले के रोप्दैछौँ, घर घरानामा हामीले के रोप्दैछौँ, हामीले के रोप्दैछौँ भन्ने कुराहरू पनि पुजारीहरूले, लेवी पुजारीहरूले, करारको सन्दुक बोक्ने व्यक्तिहरूले, मानिसहरूले यो कुराहरू पनि बुझ्नु पर्दो रहेछ। हामीले के रोप्दैछौँ? हामीले अहिले सबैभन्दा पनि रोप्ने कुराहरू यो विश्वासीको जीवनमा पनि लागू हुन्छ, प्रभुको जनहरू, मण्डलीका छोराहरूमा पनि यो कुराहरू लागू हुन्छ, तर हामीहरूको जीवनमा पनि यो कुराहरू लागू हुन्छ। अहिले हामीले के रोप्दैछौँ, के रोपिराखेका छौँ, त्यो कुराहरू हामीले त्यतिखेरको त्यतिखेर नै कटनी पनि गर्न पाउँदो रहेछौँ कि। किन भन्दा हामीलाई आशिषमा लैजानु हुने पनि परमेश्वर नै हुनुहुन्छ, हामीलाई श्राप दिने पनि परमेश्वर नै हुनुहुन्छ। अब आशिषको जीवन जिउने कि श्रापको जीवन जिउने कि भनेर हामी लिडरहरूले, अगुवाहरूले, मण्डलीका अगुवाहरूले पनि हामीले यो कुराहरू चाहिँ बुझ्नु पर्दो रहेछ। हामी आफैले पनि दाउदले जसरी साधारण सम्झे करारको सन्दुकलाई, उनले सिरियस लिएनन्, उनले चाहिँ गम्भीर लिएनन्, त्यो करारको सन्दुकलाई उनले सिम्पल सोचेको कारणले गर्दा दाउदको जीवनमा त्यो डरको आत्माहरू आयो, त्यो भयको आत्माहरू आयो। दाउदको आँखाकै अगाडिबाट त्यो करारको सन्दुक चाहिँ लगिएर 3 महिनासम्म ओबेद र एदोमको घरमा लगेर त्यहाँ राखियो। किन दाउदको हातबाट, दाउदको जीवनबाट। अनि फेरि पनि 3 महिनासम्म चाहिँ दाउदलाई, दाउदको घर घरानालाई 3 महिनासम्म त्यो क्षमा दिने, मेलमिलाप गर्ने, परमप्रभुको करारको सन्दुकमा एकदमै गम्भीर हुने, प्रार्थना गर्ने, पश्चाताप हुने, फेरि पनि परमप्रभुमा पूर्ण रूपमा कनेक्ट हुने, जोडिने, अनि आफ्नो भुलहरू, आफ्नो गल्तीहरूबाट फेरि पनि कसरी अब फर्किने भनेर त्यहाँ चाहिँ 3 महिनासम्म अब ओबेद र एदोमको घरमा त्यो करारको सन्दुक रहनु भनेको दाउदको जीवनमा धेरै ठुलो चुनौती थियो। दाउदको घर घरानालाई, दाउदको छोराहरूलाई त्यो सबै कुराहरूको धेरै ठुलो चुनौतीहरू थियो। र फेरि 3 महिना पछाडि त्यो चाहिँ दाउदको घरमा नै त्यो करार चाहिँ त्यहाँ गइराखेको नै हामी देख्दछौँ। दाउदको घर घरानामा फेरि त्यो करारको सन्दुक त्यहाँ गएको हामी देख्दछौँ। अब हामीले 3 महिनाको यो समयहरू परमप्रभुले हामीलाई दिँदै हुनुहुन्छ। प्रभुमा सबै कुराहरू मिलाएर जाने, मिलेर जाने, ठुलो हृदयमा क्या हामीलाई चाहिँ परमेश्वरले दिनुभएको हृदय, मानिसहरूले दिएको कतिवटा कुराहरू, मानिसहरूले दिएको कतिवटा तनावका कुराहरू, मानिसहरूले दिएको त्यो दुःखको कुराहरू, मानिसले गरेका घृणाहरू, इन्कारहरू हामीले सम्झ्यौँ भने हामी कहिले पनि परमप्रभुको सेवा गर्न सक्दैन रहेछौँ। मानिसहरू खुट्टा तान्ने धेरै हुन्छन्, हामीलाई दुःखमा पर्दा हात दिने कोही पनि हुँदैनन्। खुट्टा तान्ने, हाम्रो पछाडि कुरा गर्ने हुनसक्छ, सेवकाईको जरै उखलेर फाल्ने हामीलाई हुनसक्छ कि हाम्रो कहिले पनि अनुहार देख्नै नपरोस्, हामीलाई कहिले पनि यिनीहरूसँग भेटघाट हुनै नपरोस्, यो को नै हो र के नै हो र भनेर मानिसहरूले गर्ने त्यो घृणाहरू, सबै अपहेलनाहरू चाहिँ हामी पुजारीहरूले खेप्नुपर्छ। तर पुजारीहरूसँग यति ठुलो हृदय, पुजारीहरूसँग यति ठुलो आत्मा हुनुपर्दो रहेछ कि जस्तो कुराहरू पनि पचाउन सक्ने क्या, जस्तो आउँछ त्यस्तै पचाइदिने त्यो ठुलो हृदय, ठुलो आत्मा चाहिँ परमप्रभुको जनहरूसँग हुनुपर्दो रहेछ। परमप्रभुको जनहरूसँग कतिवटा कुराहरू चाहिँ गोपनीयताको कुराहरू हुनुपर्दो रहेछ। गोपनीयता, जसरी आत्मिक रूपमा मेरो करारको पिता, आत्मिक रूपमा मेरो बुवा पास्टर रवि हुनुहुन्छ। मैले कतिवटा मेरो घरैसी कुराहरू, मेरो पारिवारिक कुराहरू, मेरो हुने नहुने सबै कुराहरू मैले मेरो पितालाई भनेको हुन्छु, मेरो बाबुलाई भनेको हुन्छु। मेरो बाबालाई थाहा हुन्छ त्यो कुराहरू, तर बाबासँग के हुन्छ, गोप्य हृदय हुन्छ। अब कुन कुराहरू कोसँग भन्नुहुन्छ, कोसँग को कुरा भन्नु हुँदैन, बाबालाई थाहा हुन्छ त्यो कुराहरू। त्यस्तै गरी मैले पनि बाबाको जीवनबाट कतिवटा कुराहरू कहाँ गोपनीयता आउनुपर्छ भन्ने कुराहरू मैले थाहा पाएको छु। पुजारीहरूसँग, परमेश्वरको करारको सन्दुक बोक्ने मानिसहरूसँग त्यो गोपनीयताको हृदय हुनु पर्दो रहेछ। कतिजना पारिवारिक समस्यामा हुन्छन्, कति यस्ता कुराहरू हामीले यस्तो यस्तो मानिसहरूको बिचमा हामी पुग्नु पर्दो रहेछ र उनीहरूको सेवाको निम्ति, उनीहरूको खुसीको निम्ति, उनीहरूको उन्नतिको निम्ति, उनीहरूको आशिषको निम्ति पास्टरहरू एउटा बलिदान हुनुपर्ने। करारका मानिसहरू त्यहाँ चाहिँ हामीले करारको मानिस र पास्टर चाहिँ छुट्टै पाठ हो, तर पनि मैले त्यहाँ जोडेँ, किन भन्दा करारको सन्दुक, करार भन्ने कुराहरू र पास्टर भन्ने अलिकति छुट्टै छ। तर पनि करारको सन्दुक बोक्ने आज पुजारीहरूलाई कठौँ पास्टर पनि भनिन्छ होइन। गुरु भनेको छुट्टै हो, बाउ भनेको छुट्टै हो, हामीले सिकेका छौँ। तर पनि कतिवटा कुराहरू हामीले हेऱ्यौँ भने आज करारको सन्दुक बोक्ने मानिसहरूलाई कति धेरै गाह्रो हुन्छ। अनि करारको सन्दुक बोक्ने मानिसहरूसँग ठुलो हृदय हुनुपर्ने, अनि समय सुहाउँदो तरिकाले हामी जिउनु पर्ने, कोसँग कति बोल्ने, कोसँग कति व्यवहार गर्ने, कोसँग कसलाई कति सपोर्ट गर्ने, कसलाई कति हामीले नजिकबाट हेर्ने भन्ने कुराहरू पनि हाम्रो जीवनमा चाहिँ लागू हुनु पर्दो रहेछ। जसले हामीले बाइबलमा देख्दछौँ, त्यहाँ चाहिँ बाहिर चाहिँ दलान थियो, अनि बाहिरी भित्री र तिनवटा स्थानहरू, पवित्र स्थानको कुराहरू हामीले देख्दछौँ। हामीले कतिवटा व्यवहारहरूमा पनि कतिवटा कुराहरू चाहिँ सोच्नु पर्दो रहेछ। कहिलेकाहीँ हामी धेरै मनकारी हुन्छौँ, अरूको दुःख हेर्न सक्दैनौँ, अरू रुँदा रोइहाल्छौँ। प्रभुको वचनले भन्नुभएको छ, रुनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस भन्नुभएको छ। कहिलेकाहीँ हामीले त्यो कुराहरू कन्ट्रोल गर्न सक्दैनौँ। अनि बाइबल भन्छ तिमीले दया गर्ने कुराहरू पनि होसियारी हो, तर कहिलेकाहीँ त्यो होसियारी भन्ने कुराहरू हराउँछ। हाम्रो तन मनबाटै दया गर्न जान्छौँ, अनि आफ्नो दयाले कहिलेकाहीँ आफैलाई फेल बनाउँछ। कहिलेकाहीँ हामीले जे गर्छौँ त्यो कुराहरू, अनि हामी यसरी जब जिउँदै जान्छौँ, अनि यसरी हामी व्यवहार गर्दै जान्छौँ, अनि कहिलेकाहीँ जसको भलाइ चाहन्छौँ, जसलाई हामीले धेरै कुराभन्दा धेरैभन्दा धेरै योजना राख्छौँ, तर त्यही मानिसहरूले हामीलाई पीडाहरू दिइराखेको हुन्छ, त्यही मानिसहरूले हाम्रो जरै उखलेर फाल्न अगाडि बढिरहेको हुन्छ। त्यही जसलाई हामीले धेरै लगानी गर्छौँ, आत्मिक, भौतिक, पारिवारिक रूपमा धेरै आशा गर्छौँ, त्यही मानिसहरूले धोका दिइरहेका हुन्छन्।
अनि सबैभन्दा पनि पास्टरको हृदय चाहिँ त्यो धोकै धोकाले, चोटै चोटले, पीडै पीडाले प्रेसर हाई हुँदो रहेछ। अनि त्यो प्रेसर हाई हुने, शारीरिक रूपमा, भावनात्मक रूपमा पीडा हुने, यस्तो कुराहरू मैले पनि अनुभव गरेको छु। तर यतिखेर जतिजना यहाँ पास्टर बुवाहरू, अगुवाहरू हुनुहुन्छ, त्यसकै लागि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको छ। त्यसकै लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, छान्नु भएको छ। किन भन्दा हामी चाहिँ परमेश्वरका करारका जनहरू हौँ। हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने, उत्पत्तिको पुस्तकमा 6:18मा हामीले हेऱ्यौँ भने परमेश्वरले नुहासँग करार बाँध्नुभयो। नुहासँग करार बाँध्नु भनेको चाहिँ एउटा ठुलो जलप्रलय आइराखेको थियो, ठुलो दुर्घटना, ठुलो एउटा पृथ्वीमा नष्टको कुराहरू आइराखेको थियो। त्यो नष्ट आउनुभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि मानिसहरू त आफ्नै तरिकाले जिएको, घमण्ड गरेको, सबै परमेश्वरको विद्रोह गरेको, परमेश्वरको करार अनुसार नजिएको, परमेश्वरको सत्यतामा नजिएको, परमेश्वरलाई, परमेश्वरको करारलाई, परमेश्वरको सन्दुकलाई मानिसहरूले अपहेलना गरेको, यी सबै कुराहरू जब परमेश्वरले देख्नुभयो अनि परमेश्वरले अफसोस गर्नुभयो। र नुहा धर्मी थिए, नुहा पवित्र जात, पवित्र जन थिए र अनि नुहाद्वारा परमेश्वरले फेरि पनि आफ्नो करार त्यहाँ करार बाँध्नुभयो र नुहाद्वारा नै फेरि पनि एउटा जहाज बनाएर त्यो जहाजको माध्यमबाट परमप्रभुले अर्को पुस्ता सुरु गर्न चाहनुभयो। किन भन्दा परमप्रभुले पनि यो करारको सन्दुकलाई, करारको सम्बन्धलाई जोगाएर राखेको परमप्रभु चाहनुहुन्छ। करारको सन्दुकलाई पालना गरेको परमप्रभु चाहनुहुन्छ। किन भन्दा करारको सन्दुकलाई पालना गरियो भने, करारको सन्दुक अनुसार हामी जिउँ भने त्यसले अनुशासन, त्यसले वृद्धि, श्रापहरू आउन नदिने, पापबाट छुटकारा, पाप गर्न नदिने, यस्ता थुप्रै फाइदाको कुराहरू हामीले बाइबलमा देख्दछौँ। अनि त्यहाँ जब परमेश्वरले नुहासँग करार बाँध्नुभयो अनि जतिजना नुहाका छोराहरू थिए, नुहाको परिवारहरू, नुहाको जति पनि घरघरानाहरू थिए त्यो जहाजमा आए। जहाजलाई हामीले यतिखेर हेऱ्यौँ भने एउटा मण्डलीको चित्रलाई हामी देख्न सक्छौँ। किनभने हामी पनि नुहा जस्तै जहाज हाँक्ने ड्राइभरहरू, पुजारीहरू भनेको चाहिँ। अनि नुहालाई पनि निकै गाह्रो थियो त्यो समयमा, नुहालाई पनि थुप्रै कठिनाइ थियो त्यो समयमा। अनि नुहाले चाहिँ सबै परमप्रभुबाट सुनिराखेको थिए, परमप्रभुबाट भएर नुहाले सुन्दै थिए। अनि परमप्रभुको आवाज अनुसार, परमप्रभुको वचन अनुसार, करारको अब त्यो सन्दुक, करारको त्यो सम्बन्ध अनुसार नुहाले गर्दै गए। अनि नुहासँग जति पनि त्यो घरघरानामा थिए, नुहाको करार, परमेश्वरले नुहासँग करार बाँध्नुभयो, तर नुहाको करार सँगसँगै फेरि त्यहाँ घर घराना, छोराहरू, सबै परिवारहरू नुहाको करारमा आए र अनि त्यो घरलाई परमेश्वरले सुरक्षा दिनुभयो, त्यो घरलाई परमेश्वरले बचाउनु भयो, त्यो घरलाई परमेश्वरले आशिष दिनुभयो, त्यो घरमा परमप्रभुको आशिष र अनुग्रह रह्यो। र हामीले देख्दछौँ, हामी आज करारको सम्बन्धमा जानु भनेको चाहिँ, तपाईँ हामी करारको सम्बन्धमा रहनु भनेको चाहिँ हामी बाँच्नु हो, हामी चाहिँ आशिषित हुनु हो, हामी चाहिँ जोगिनु हो, हामी चाहिँ फेरि परमप्रभुको सत्यतामा, परमप्रभुको करारमा रहेर त्यो करार चाहिँ हाम्रो घर घरानामा भित्र्याउनु। जसरी नुहाको घरमा, जसरी नुहाको घरभित्र त्यहाँ चाहिँ त्यो करारको सन्दुकहरू गयो, अब करारको सन्दुक रह्यो, करार रह्यो क्या नुहासँग, नुहाको घरसँग, घरानासँग, परिवारसँग त्यो करारको सम्बन्धहरू रह्यो र उनीहरू त्यो करारको सम्बन्धमा भएर परमप्रभुको नजिक गए। करारको सन्दुकमा, करारको सम्बन्धमा भएर उनीहरूले परमप्रभुलाई पुकारा गरे अनि नुहाको त्यो घरलाई, घरानालाई, त्यो जहाजलाई परमप्रभुले आशिष दिनुभयो, त्यो सङ्कटबाट जोगाउनु भयो, त्यो आउने सबै प्रकारको श्रापहरूबाट, सबै मानिसका आवाजहरूबाट पनि, गलत आवाजहरूबाट पनि परमप्रभुले त्यहाँ जोगाउनु भयो र परमप्रभुले आशिष दिनुभयो नुहा र नुहाको परिवारलाई। आज तपाईँ र हामी पनि आशिषित हुन चाहन्छौँ भने हामीले यो करारको सम्बन्धमा बनाउँदै बनिँदै जाने यो 3 महिनाको समय परमेश्वरले दिनुभएको छ। हामीले करारमा परमेश्वरले हामीलाई हाम्रो आत्मिक पिता हुनको लागि, करारको सम्बन्धमा जिउनको लागि कसलाई कहाँ दिनुभएको छ, कसरी दिनुभएको छ, त्यस कारण हामी एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा बढ्नको लागि, अनुग्रहबाट अनुग्रहमा जोडिँदै जानको लागि त्यो करारको सम्बन्धमा हामी ठिकसँग, ठिक तरिकाले फेरि पनि जिउनको लागि परमेश्वरले हामीलाई यो 3 महिनाको समय दिँदै हुनुहुन्छ। यो 3 महिनाको समयमा हामीसँग थुप्रै पीडाहरू छ, पास्टरहरूसँग पनि, मानिसले दिएको त्यो दुःख, मानिसले दिएको त्यो इन्कार, मानिसले गरेको त्यो व्यवहारहरू, मानिसले एउटा पक्ष नभएर दोस्रो तेस्रो पक्षबाट भएर हुने नहुने गरेका यी आरोपहरू, प्रतिवादहरू, त्यो कुराहरू सम्झ्यो भने हामी प्रभुको सेवा गर्न सक्दैनौँ। तर मानिसले जे रोप्छन् त्यही कटनी गर्छन्। आज पुजारीहरूले पनि जे रोप्छौँ कटनी हामीले त्यही नै गर्नुपर्छ। परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अब कसले हामीले के गर्दैछन् भन्ने कुराहरूलाई नहेरिकन हामी परमेश्वरको राज्य विस्तारको निम्ति परमेश्वरको राज्य केन्द्रित भएर हामी फेरि पनि परम प्रभुतिर फर्क्यौँ भने यो सबै कुराहरू मिलेर जान्छ, सबै कुराहरू। तर मानिसहरूले भनेका चोटहरू, पीडाहरू, यो सबै पीडाहरू हामी गयौँ भने झन् हामी बिमारी हुन्छौँ, झन् कष्टमा, झन् पीडामा पुजारीहरू जान सक्छौँ। तर हामी परमेश्वरको राज्य केन्द्रित भएर, किनभने हामीलाई धुलोबाट उठाउनु हुने परमेश्वर, हामीलाई त्यो सबै सबै कष्ट दुःखहरूबाट उठाउनु हुने परमेश्वर, हामीलाई कहिले पनि नष्ट हुन नदिनु हुने परमेश्वरलाई जब हामी हेऱ्यौँ भने परम प्रभुले त्यहाँ हाम्रो निम्ति राख्नुभएको ठुलो मुकुटहरू, आशिषहरू, त्यहाँ आनन्दको कुराहरू हामी देख्दछौँ। दाउदको जीवनलाई हामीले हेऱ्यौँ भने दाउद धेरै ठाउँ चुके। दाउदलाई परमेश्वरले भन्नुभएको थियो, दाउद चाहिँ परमेश्वरको हृदयको टुक्रा हुनुहुन्थ्यो दाउद चाहिँ। तर दाउदले धेरै ठाउँमा चुकेका छन्। दाउदले जुन गर्न नहुने कुराहरू थुप्रै ठाउँ दाउद चुकेका छन्, तर पनि दाउद फेरि पश्चातापी भए, दाउदको हृदय कमलो भयो, परमप्रभुतिर उनी फर्के अनि परमप्रभुले फेरि पनि दाउदलाई क्षमा दिनुभयो। दाउदलाई क्षमा दिएर फेरि सुध्रिने मौकाहरू दिनुभयो, परिवर्तन हुने मौकाहरू दिनुभयो र दाउदको जीवनबाट नै परमेश्वरले अझै धेरै कामहरू गर्नुभएको बाइबलमा हामी देख्दछौँ। अनि दाउदले जब हामीले यो खण्ड पनि देख्दछौँ, जब दाउदका हातमा करार पुग्यो, दाउद खुसीले नाचेको, आफ्नो धोती खुस्किने गरी दाउद नाचेको, उत्साह भएको, रमाहट भएको कुराहरू हामीले दाउदलाई देख्दछौँ। दाउदलाई मानिसहरूले गरेको इन्कार, दाउदले गरेका मिस्टेकहरू, गल्तीहरू, दाउदले चाहिँ परमप्रभुबाट जति पनि दाउदले चाहिँ त्यो कुराहरू चुकेका थिए, तर दाउद जब प्रभुमा क्षमा मागे, पश्चाताप भए र दाउद परमप्रभुमा गए र दाउदले जुन दिन परमप्रभुले दाउदलाई त्यो आनन्द दिनुभयो, दाउदको हातमा त्यो करारको सन्दुक गएको थियो, त्यो दिन दाउद यति खुसी थिए, यति नाचेको थिए, यति आनन्दित थिए र दाउदले चाहिँ आफ्नो चाहिँ धन्यवादको भेटीहरू, बलिदानहरू, त्यहाँ बोसे भागहरू, मोटो मोटो कुराहरू लिएर चाहिँ परमप्रभुलाई, पुजारीहरूलाई दिएको, त्यहाँ आदर गरेका कुराहरू। त्यति मात्र होइन, दाउदले चाहिँ त्यहाँ पुजारीहरू, धर्मगुरुहरू बोलाएर त्यहाँ चाहिँ फेरि पनि परमप्रभु धन्यवाद दिएका कुराहरू हामीले बाइबलमा देख्दछौँ। किनभने त्यो दिन तपाईँ र हाम्रो जीवनमा पनि परमप्रभुले दिन चाहनुहुन्छ। आमेन। परमप्रभुले त्यो कुराहरू दिन चाहनुहुन्छ। त्यस कारणले बाइबलमा लेखिएको छ, हामी त्यो करारको सम्बन्धमा जसरी गएको समयहरूमा हामीले सिकेका छौँ, हामीले बाइबलमा हेऱ्यौँ भने जब त्यहाँ चाहिँ नोमी र रुथको सम्बन्धलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँ चाहिँ नोमी र रुथको सम्बन्धलाई हामीले देख्यौँ भने रुथको पुस्तक 1:16 हामीले देख्यौँ भने उनीहरूको हाड मासुको सम्बन्ध थियो। उनीहरूको चाहिँ हाडको हाड मासुको मासु, चाहे त्यो चाहिँ आत्माको सम्बन्ध थियो, तर हाडको हाड मासुको मासु होइन। त्यहाँ चाहिँ रुथलाई दुखेको कुराहरू चाहिँ रुथलाई दुख्दाखेरि चाहिँ त्यहाँ चाहिँ नोमीलाई पनि दुख्थ्यो, नोमीलाई दुख्दाखेरि रुथलाई पनि दुख्थ्यो। किन भन्दा उनीहरूको करारको सम्बन्ध थियो। उनीहरूलाई मृत्युले बाहेक अरू कुनै पनि कुराहरूले उनीहरूलाई छुटाउन सक्दैन थियो। किन भन्दा उनीहरूको सम्बन्ध चाहिँ यति गहिरो, यति यति राम्रो सम्बन्ध थियो उनीहरूको। कुनै पनि मानिसका कुराहरूले, कुनै पनि सतावटले, कुनै पनि सम्बन्धले, कुनै पनि लेनदेनले, कुनै पनि व्यवहारले, कुनै पनि कुराहरूले उनीहरूको सम्बन्धलाई छुटाउनै सक्दैन थियो। कुनै पनि सम्बन्ध, कुनै पनि घटनाहरूले, कुनै पनि प्रतिघटनाहरूले, कुनै पनि तेस्रो पक्षको व्यक्तिको आवाजहरूले उनीहरूको सम्बन्धलाई छुटाउन सक्दैन थियो। किन भन्दा त्यो चाहिँ साँच्चै नै परमेश्वरले दिनुभएको त्यो चाहिँ करारको सन्दुक, अब जसरी त्यो चाहिँ करारको सम्बन्धहरू थियो, आज मण्डली परिवार तपाईँ हामी प्रभुका जनहरू पनि हामीले अब यो 3 महिनाको बिचमा हाम्रो घर परिवारमा, हाम्रो घर घरनामा, हामी बस्ने घरमा, हामीले सेवा गर्ने सङ्गति चर्च परिवारमा, चर्च घरहरूको घर एउटा परिवारको परिवार हो। त्यो चर्चमा, परिवारमा, हाम्रो समुदायमा, हाम्रो अग्रज्यूहरूसँग अनि पुजारीको जनहरूसँग हामीले यो सम्बन्ध विस्तार गर्ने, सम्बन्धलाई अझै मजबुत बनाउने, जसरी रुत र नोएमीको जस्तै सम्बन्ध बनाउने यो समय आएको छ। हामीले गएको समयमा हामीले कतिवटा कुरालाई भूतकाल भन्छ जस्तै सम्झिन्छौँ, गएका समयहरूमा गए, तर अब आउने दिनहरूको लागि, अब आउने समयहरूको लागि चाहिँ हामी घर घरनाहरू, मण्डलीहरू तयारी हुने यो समय परमेश्वरले हामीलाई दिनुभएको छ। त्यस कारणले म यो अन्तिम खण्ड पनि हुनसक्छ, म एउटा खण्ड पढ्नेछु, तपाईँहरूले मसँगै हेर्न सक्नुहुन्छ। मलाकीको पुस्तक, हामी पुजारीहरू को हो भन्ने कुराहरू बाइबलमा स्पष्ट लेखेको छ। मलाकीको पुस्तकमा हामीले हेऱ्यौँ भने मलाकी 2:5 देखि यहाँ यसरी लेखेको छ, मेरो करार तँसँग थियो, जीवन र शान्तिको करार, र मेरो सम्मान गरोस् भनेर मैले त्यसलाई दिएँ र त्यसले सम्मान गर्यो र मेरो नाउँको श्रद्धापूर्वक भय मान्यो र त्यसको शिक्षा त्यसको मुखमा नै थियो र त्यसका ओठमा कुनै झुट कुराहरू पाइएन। शान्ति र सोझोपनमा त्यो मसँगै हिँड्यो र धेरैलाई त्यसले पापबाट फर्कायो। किनभने पुजारीको ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसले त्यसका ओठबाट शिक्षा खोज्नु पर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। आमेन। सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो भनेर बाइबलमा लेखिएको छ। अनि हामीले हेऱ्यौँ भने परमेश्वरले जुन जिम्मेवारी आज पुजारीलाई, करारको सन्दुक बोक्ने लेबीहरूलाई, लेबीको स्थान, पुजारीको स्थान परमेश्वरले आज दिँदै हुनुहुन्छ। अनि यहाँ लेखिएको छ कि कतिजना मानिसहरूको जीवनमा त्यो शान्तिको कुराहरू घोषणा गर्नको लागि, बराल लिएर हिँडेका मानिसहरूलाई, गलत बाटोमा हिँडेकाहरूलाई प्रभुमा ल्याउनको लागि, प्रार्थना गर्नको लागि, सम्झाउनको लागि कतिवटा मण्डलीको प्रार्थनाका विषयहरू, मण्डलीको आर्थिक, आत्मिक, भौतिक सबै कुराको त्यो हार्डिस्क भनेको चाहिँ मण्डलीको पुजारी हुनुहुँदो रहेछ। मण्डलीमा परमेश्वरले दिनुभएको लेबी सबै कुराको जिम्मेवारी चाहिँ त्यो बाउको जीवनमा हुन्छ। अनि बाउलाई विश्राम दिने भनेको मण्डलीका छोराहरू नै हो। अनि त्यो सबै कुराको जिम्मेवारी, सबै प्रकारको हार्डिस्क चाहिँ बाउको जीवनमा, करारको पिताको जीवनमा हुँदो रहेछ। त्यस कारणले अब करारको पिता चाहिँ एउटा समाचार वाहक हो। अब समाचार वाहकमा ल मेरो यो यसको निम्ति प्रार्थना गरिदिनु होला, मलाई खाँचो छ, गाह्रो छ, यहाँ बिग्रेको छ, यहाँ चर्केको छ, यो छ, त्यो छ, सबै कुराहरू सुन्ने चाहिँ आखिरी त्यो पिताले नै हो, त्यो बुवाले नै हो। तर उहाँ चाहिँ अब समाचार वाहक हुनुहुन्छ। किन भन्दा सबैको त्यो समाचार वाहक उहाँले परमेश्वरसँग जाहिर गर्ने व्यक्ति, परमेश्वरलाई लेखा बुझाउने व्यक्ति, परमेश्वरलाई भन्नुपर्ने व्यक्ति हो पुजारी। त्यस कारण पुजारीले पनि हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, हामीले के बोल्नुहुन्छ, के बोल्न हुँदैन, के खानु हुन्छ, के खानु हुँदैन, कहाँ जानु हुन्छ, कहाँ जानु हुँदैन, म को हुँ र मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो भन्ने कुराहरू पुजारीले पनि, लेबीहरूले पनि, मण्डलीका बाउहरूले पनि यो कुराहरू बुझ्ने समय आएको छ। धन्यवाद परमेश्वरलाई। त्यस कारणले परमप्रभुले भन्नुहुन्छ कि साँच्चै नै परमप्रभु प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ। तपाईँ र मेरो घरमा यतिखेर, तपाईँ र मेरो घरमा, परिवारमा फेरि पनि त्यो एदोम र ओबेद र एदोमलाई दिनुभएको करार तपाईँ र मेरो घरमा, घरनामा, तपाईँ र मेरो घर परिवारमा त्यो करारको सन्दुक आउन सकेको होस्। अनि करारको सन्दुक जब ओबेद र एदोमको घरमा आयो, उनीहरूको घरमा एउटा मात्रै चिजमा होइन, सबै कुरामा आशिष आएको छ। आर्थिक, आत्मिक, भौतिक, परिवार सबै कुरामा आशिष आएको छ। त्यही आशिष तपाईँ हाम्रो घर परिवारमा, तपाईँ हाम्रो घर घरनामा, मण्डलीमा, समाज, यो देशमा आउनु सकेको होस्। परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुभएको होस्। धन्यवाद यो सबै कुराको लागि। म यति धेरै यो आशिष बाँड्ने, वचन बाँड्ने योग्यको मानिस होइन। बाबाले अघि भन्नुभयो, म एउटा साधारण व्यक्ति, साधारण तरिकाले परमप्रभुले उठाउनु भएको, परमप्रभुको जनहरूले मेरो निम्ति प्रार्थना गर्नुभएको, ती अगमबाणी बोल्नुभएको कारणले गर्दा म आजको यो दिनसम्म छु परमप्रभुको अनुग्रहमा नै।
र तपाईँहरूको मायाको लागि, प्रार्थनाको लागि अनि यो प्लेटफर्म दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले वचन सुनिदिनु भयो, यो आशिष, मेरो आशिष सुनिदिनु भयो र कुनै पनि भुल गल्तीमा मलाई क्षमा गर्नुहुनेछ, मलाई सुध्रिने मौका दिनुहुनेछ, मलाई फेरि आउँदो दिनहरूमा बनिँदै जाने मौका दिनुहुनेछ। मेरो पछाडि मेरो मिस्टेकहरूलाई तपाईँले हाँसिदिनु हुने छैन। मेरो मिस्टेक, मेरो गल्तीहरूलाई मेरो पछाडि फेरि तपाईँहरूले त्यसलाई बुटा भरेर मलाई एकदम राम्रो ठुलो मान्छे बनाउनु हुने छैन, तर मेरो भुल गल्तीलाई भाइ सम्झेर उहाँले फेरि राम्रो गर्नुहुन्छ, गर्नुहोस्, यो चाहिँ हो भनेर भन्नुहुनेछ भन्दै मेरो यो आशिषलाई यहीँ राख्छु र धन्यवाद परमेश्वरलाई र यो समय म बाबालाई दिन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद। God bless you. परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। आजको वचनको सेवकाईमा परमप्रभु परमेश्वर नै उच्च हुनुभएको होस्। हालेलुया, आमेन। हामी ताली बजाएर हामी पास्टर अङ्कल रोजलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र परमेश्वरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हालेलुया, आमेन। ओके, यो समय हामी प्रभुको मेचमा जानेछौँ र प्रभुको मेचको लागि हामीलाई भाइ सुन्दरले हामीलाई अगुवाई गरिदिनुहुनेछ। भाइ सुन्दर, तपाईँलाई स्वागत छ। सुन्दर भाइ काठमाडौँबाट।
जयमसीह सबैजनामा परमेश्वरलाई धन्यवाद भएको होस्।
जय मसीह।
अनि परमेश्वरको उपस्थिति र परमेश्वरको निगाहको कारणले नै हामी आजको दिन पनि उहाँको उपस्थितिमा जिउनको लागि परमेश्वरले निगाह राख्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जसरी बाइबलमा लेखिएको छ कि उहाँको उपस्थिति र उहाँको निगाहले त्यो पात्रो बनिनलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। जसरी आजको वचनबाट हामीले हेर्दै थियौँ, त्यो अनुग्रहको मानिसको कारणले जुन वचनहरू हामीले पाएका छौँ, जुन सेवा हामीले पाएका छौँ, जुन परमेश्वरको उपस्थितिमा जिउनको लागि त्यो पात्र हामी बनेका छौँ। किनभने त्यो पलिस्तीहरूको सँगसँगै जसरी इजरायलीहरूले सामना गरेको समयहरूलाई हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ सन्दुकलाई ठिक तरिकाले, ठिक तौल तरिकामा हामी त्यहाँनिर चाहिँ त्यो साक्षीमा उभिन हामी यदि सकेको थिएनौँ भने चाहिँ हामी पनि त्यो परमेश्वरको क्रोधमा पर्नको लागि हामी पुग्थ्यौँ।
हालेलुया।
तर आजसम्म हामी परमप्रभुको उपस्थितिमा जिउनको लागि अझै परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। जसरी हामीलाई पास्टर अङ्कदोजीले भनिराख्नु भएको थियो कि उहाँले दाबी गरिराख्नु भएको थियो पलिस्तीहरूको क्रोधमा सँगै जुन त्यो मुठभेडमा इजरायलीहरूले पनि त्यहाँनिर चाहिँ 4000 जना मानिसहरूले त्यहाँनिर चाहिँ मृत्युसँग चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले परास्त हुनुपर्ने अथवा मृत्युसँग हारिरहेको जीवनहरू चाहिँ 4000 जना थिए है। सानो सङ्ख्या होइन। आजको दिनमा हाम्रो घरलाई, घरानालाई परमेश्वरले ठुलो निगाह गर्नुभएको छ। कारण एउटै मात्र हो, हाम्रो जीवनमा कतिवटा अपोस्टलहरूले मुख्य भूमिका निभाउनु भएको छ, हामीलाई प्रार्थना गर्नुभएको छ, हामीलाई धार्मिक सैद्धान्तिक शिक्षामा स्थापित हुनलाई प्रेरणा दिनुभएको छ, सहयोग दिलाउनु भएको छ। जुन सहयोगको कारणले नै तपाईँहरूमा आज जीवनमा छु। त्यस सँगसँगै परमेश्वरको पुत्र येशू ख्रीष्टको अनुग्रहद्वारा हामीले चाहिँ अनि उहाँको जसरी निगाहको पात्र हामी बन्न पुगेको छौँ, जसको कारणले आज हामी प्रभुको मेसमा सहभागी हुनेछौँ। म पनि एकदमै आशिषित भएको छु आजको दिन जसरी पास्टर दिनुभएको वचन मुताबिक। र हामी यूहन्नाको पुस्तकलाई हामी थोरै अवलोकन गर्नेछौँ। अनि यहाँनिर लेखिएको छ यूहन्नाको पुस्तक 6:53 हामी 58सम्म हामी हेर्छौँ। वचनमा यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चै खानेकुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनुभयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो करारले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाएर खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। परमेश्वरले अनुग्रह गर्नुभएको होस् हाम्रो घरलाई, घरानालाई, हाम्रो मानिसहरूलाई, हाम्रो पक्षमा उभिएकाहरूलाई, जति पनि परमेश्वरको नाउँमा खडा हुने हरेकलाई परमेश्वरले यो देह र कचौरामा सहभागी हुने हरेकलाई परमेश्वरले निगाह गर्नुभएको होस्। आउनुहोस्, हामी सबैजनाले रोटी लिनेछौँ अनि हामी सबैजनाले रोटीको निम्ति प्रार्थना साथ हामी यो रोटीमा सहभागी हुनेछौँ। सर्वोच्चको मालिक, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ प्रभु जो परमेश्वर हाम्रो लागि जसरी तपाईँ क्रुसमा पुग्नुभयो र त्यो मृत्युलाई अँगाल्नुभयो, हाम्रो पक्षमा भइकन तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको साँच्चै नै प्रभु जसरी जुन त्यो निगाहको पात्रो हुनलाई तपाईँ परमेश्वरले हामीलाई साँच्चै प्रभु चुन्नुभयो, हामीलाई साँच्चै प्रभु यो स्थानमा, यो घरलाई, घरानालाई तपाईँ परमप्रभुको साक्षीमा उभ्याउँदै तपाईँ परमप्रभुको साँच्चै प्रभु उपस्थितिले हस्तक्षेप गर्नुभयो। धन्यवाद तपाईँको उपस्थितिको निम्ति, तपाईँको साँच्चै प्रभु जुन त्यो प्राण दानको निम्ति, जसरी हामीसँग तपाईँले बाँध्नुभएको करारको खातिरमा हाम्रो निम्ति बगाउनु भएको रगतको निम्ति हामी तपाईँमा धन्यवादी छौँ, धन्यवाद दिन्छौँ। कारण तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टको अनुग्रह र परमेश्वर पिताको साँच्चै प्रभु उपस्थितिले र पवित्र आत्माको सहायताले प्रभु हामी एक एकलाई जसरी तपाईँको साँच्चै प्रभु देह र कचौरामा सहभागी हुने हरेक जनमाथि तपाईँको प्रभुत्व राख्नुभएको होस्, तपाईँको अनुग्रह र तपाईँको उपस्थितिले हस्तक्षेप गर्नुभएको होस्। आउने जीवनलाई ठिक समय साँच्चै प्रभु पार गरेर जानको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको साँच्चै प्रभु देह र कचौरामा सहभागी हुने हरेकलाई तपाईँले साहस दिनुहोस्, ढाडस दिनुहोस्, शक्ति र सामर्थ्यमा तपाईँको अनुग्रहमा डोर्याउनुहोस् भनिकन बिन्ती प्रार्थना प्रभु हामी तपाईँमा चढाउँछौँ पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस्, हामी परिवार सबैजना मिलेर हामी रोटीको मेसमा हामी सहभागी हुनेछौँ। हालेलुया। हामी रोटी एकसाथ लिएका छौँ, साथै हामी कचौरामा हामी एकसाथ हामी लिनेछौँ। आउनुहोस् सबैजनाले हामी प्रभुको कचौरालाई पनि हामी लिनेछौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सबैजना प्रभुको मेसमा सहभागी भएका छौँ। प्रभुको उपस्थिति, प्रभुको निगाह यहाँहरू सबैजनामा रहेको भएको होस्। प्रभुले नै हामीलाई सहायता गर्नुभएको होस्। आमेन। हुन्छ, म परमेश्वरलाई धेरै धेरै धन्यवाद साथ बाँकीको समय म बाबालाई दिन चाहेँ। आमेन। बाबाको म्युट छ बाबा।